श्री नारद भक्ति सूत्रको अध्ययन विचार गर्ने क्रममा भक्ति फल रूप हो, भक्ति सार रूप हो। पूर्व सूत्रमा हामीले विचार गर्यौं, कर्म ज्ञान योगेभ्यप्यधिकतरा फलरूपत्वात्। कर्म ज्ञान र योग भन्दा पनि अधिकतरा उत्कृष्टतरा भक्ति हो। किनभने भक्ति के हो? भक्ति स्वयं फलरूपा हो भनेर हामीले अध्ययन गर्यौं। र भक्ति र अन्य विषयमा के फरक छ भन्दा कर्म ज्ञान र योगमा अहम प्रधान हुन सक्छ भन्यौँ हामीले। त्यसमा जीवलाई साधकलाई अभिमान आउन सक्छ, तर भक्तिमा अभिमान हुँदा भक्ति हुँदैन। भक्तिमा दैन्यता हुन्छ, दीनता हुन्छ, समर्पण हुन्छ, सेवा हुन्छ। र त्यसको समर्थन गर्दै अर्को सूत्र नारदजीले बोल्नुभयो, ईश्वरस्याप्यभिमान द्वेषित्वात् दैन्यप्रियत्वाच्च। परमात्मालाई पनि अभिमानसँग द्वेष छ र दीनता भगवानलाई मनपर्छ। जो भगवानको कोमल हृदय भएको भक्त छ, जो अति सज्जन छ, जसमा समर्पण छ, जसलाई कृष्ण प्रेम बाहेक केही चाहिँदैन, अहैतुक्य प्रतिहता या भक्ति पुरुषोत्तमे, जसको अहैतुकी अकारण ऊ भक्ति गर्छ, फलको आशा रहित भएर भक्ति गर्छ, त्यस्तो व्यक्ति र अप्रतिहता निर्विघ्न कृष्ण नाम जपिरहन्छ, कृष्ण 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 भन्छ, त्यस्तो व्यक्ति मेरो लागि प्रिय छ भन्नुभयो। र 27 नम्बर सूत्रले त्यही नै सिद्ध गर्यो कि अब भक्ति नै ग्रहण गर्नुपर्छ मुमुक्षुहरूले भन्ने विषयमा। अब ज्ञान साधन हो कि भक्ति साधन हो, अथवा नारदजीले भक्तिलाई त साधन होइन साध्य हो भन्दै हुनुहुन्छ। भक्तिलाई के भन्दैछ भक्ति सूत्रले? भक्ति साधन होइन है साथी हो, भक्ति त साध्य तत्व हो भन्दैछ। मोक्षका लागि नि, अथवा भक्तिको स्थिति प्राप्त गर्नु, भगवानसँग निरन्तर प्रीति भइरहनु नै मोक्ष हो। अरू के मोक्ष खोज्छौ? निरन्तर सेवामा लागिरहेको छौ, निरन्तर कृष्ण कृष्ण भनिरहेको छौ, हो, निरन्तर कृष्ण नामद्वारा जीवनमा चेतना प्रवाह भइरहेको छ, त्यही नै मोक्ष हो भन्न खोज्नुभएको नारदजीले। मोक्ष खोज्दै कहाँ कुद्छौ? त्यस कारणले त्यो फलरूप हो भनेर विचार गरियो पूर्व सूत्रमा। र यसमा केही मतान्तरहरू हुन्छन् हो। यसमा नारदजीले अन्य आचार्यको मतलाई अझै पनि यति भनिरहँदा पनि ज्ञानको प्रचार क्षेत्र ठुलो छ र ज्ञान शब्दको धेरै प्रयोग भएको छ र धेरै आचार्यहरूले ज्ञानलाई नै मुक्तिको साधन मानेका छन्। र नारदजी अन्य आचार्यको मतलाई लिँदै हुनुहुन्छ। 28मा हेर्नु त, तस्याह ज्ञानमेव साधनमित्यन्येके। तस्याह त्यो भक्तिको, तस्याले भक्तिलाई अन्वय गर्ने, सूत्र सङ्ख्या 28, ज्ञानमेव साधनम इति एके, ज्ञान चाहिँ भक्तिको साधन हो भन्दछन् हो। भक्तिको साधन ज्ञान नै हो। बिना भगवानको स्वरूप ज्ञान भइकन अथवा भगवानको स्वरूप नजानिकन भगवानसँग दिव्य प्रेमको उपलब्धि हुँदैन। वेदान्तको मतमा भक्ति चाहिँ ज्ञानको साधन हो, एक अर्कामा परिपूरक छन् हो। त्यस कारणले यो ज्ञानमेव साधनमित्येके भन्ने वेदान्तको मत दिनुभएको क्या हो नारदजीले? किनभने नारदजी त वेदान्तको पनि आचार्य हुनुहुन्छ भन्दा होइन। वेदान्तले भक्तिलाई ज्ञानको साधन मान्छ, नारदजीले यहाँ पूर्वाचार्यको मत दिने क्रममा ज्ञान भक्तिको साधन हो, ज्ञान पनि चाहिन्छ, सुदृढ ज्ञान नभइकन भक्ति हुँदैन भन्ने कुरोमा फोकस गर्दै हुनुहुन्छ हो।
अब भगवान त प्राप्त भइसक्नु भएको छैन, भगवानको सौन्दर्य पनि देखिएको छैन, भगवानको कुनै वात्सल्य आदिको भगवानले कृपा गरेको, भगवानसँग गफ गरेको केही पनि अनुभव भएको छैन हो। त यी सबै परिस्थितिको जब ज्ञान हुन्छ तब मात्रै त्यो श्रवणमूलक हुन्छ। भगवानसँगै बस्नु पर्यो नि, भगवानलाई देख्नु पर्यो नि, भगवानले हामीले भोग लगाएको कुरो भोजन ग्रहण गरिदिनु पर्यो नि, अनि यस्तो रहेछ उस्तो रहेछ भनिदिनु पर्यो नि, अनि पो भगवानको ज्ञान भयो भन्न सकिएला, अथवा अनि पो भगवानलाई मैले जाने भन्न सकिएला। तर ज्ञान बेगर भक्ति सुदृढ हुन सक्छ त? भगवानलाई जान्न फेरि भगवान नै भेटिनु पर्यो। भगवानलाई नभेटी किताब पढेर मात्रै त भगवानलाई जाने भनेकाले त्यसलाई जाने भनेको मानिँदैन। ग्लोब हेरेर मात्रै मैले विश्व भ्रमण गरेँ भनेर ग्लोब घुमाइरहँदाखेरि त्यसलाई त विश्व भ्रमण गरेको मानिँदैन। न त गुगल म्यापमा गएर देशका नाम ठाउँहरू सर्च फोटाहरू हेरेकोलाई पनि म त्यहाँ पुगेँ भन्ने मानिँदैन। मानिन्छ? मानिँदैन। त्यस कारणले हौ के हो यो ज्ञान भन्नुहुन्छ? ज्ञान हुनको लागि वस्तु साक्षात्कार छैन हो। ज्ञान चाहिँ भक्तिको साधन हो कि ज्ञान नभई पनि भक्ति गर्न मिल्छ? कृष्ण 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 भनिरहन मिल्दैन। कृष्ण जोसुकै हुनुहोस्, कृष्णले जेसुकै दिनुहोस्, अनि त्यस्ता पनि भक्तहरू छन् त उदाहरण हेर्दा भन्ने प्रश्न आयो। किनभने साक्षात्कार नभई वस्तु ज्ञान हुँदैन र भक्तहरू ज्ञानीहरू किताब पढेकोलाई ज्ञान मान्दैनन्। हो, नारदजीले भन्नुभयो नि मैले सबै शास्त्रहरू हेरेँ तर मलाई अझै पनि मेरो मन चाहिँ स्थिर भएन, मैले उपाय भेटिनँ, के गरौँ भनेर सनकादि ऋषिहरूलाई सोद्धा ज्ञान सम्पन्न हो साक्षात्कार गरेका भगवत स्वरूप सनकादि ऋषिहरूले उपदेश गर्नुभयो कि भक्ति के हो, फलरूप हो भनेर उपदेश गर्नुभयो कि भएन त कुमारहरूले। यसको विषयमा हामी चर्चा गर्छौँ। होइन, अन्योन्याश्रय गरौँ न त यसलाई भने कसैले। 29 नम्बर सूत्र हेरौँ त, अन्योन्याश्रयत्वम इत्यन्ये। ज्ञान र भक्ति परस्पर आश्रित छन् भनौँ न हो, अथवा भक्तिको साधन ज्ञान हो, ज्ञानको साधन भक्ति हो भनौँ। भक्ति भएपछि भगवत ज्ञान प्राप्त हुन्छ, भगवत ज्ञान भएपछि भक्ति प्राप्त हुन्छ। अन्योन्याश्रय माने अन्यस्य अन्यस्मिन् आश्रयत्वात् अन्योन्याश्रय, एक अर्कामा आश्रित हुनुको नाम के हो? अन्योन्याश्रय हो। नङ र मासु जस्तो, नङ हुनको लागि यो मासु चाहिन्छ, यो मासु सुरक्षित रहनका लागि नङले छोपेको हुनुपर्छ। कपाल र टाउको जस्तो सम्बन्ध, एक अर्काका पूरक हुन् नि, अथवा जो एक अर्काको पूरक हुन्छ त्यो एउटै नै हुन्छ वास्तवमा, व्यवहारिक रूपमा मात्रै उसलाई दुईटा भनिएको हुन्छ। ज्ञान एउटा शब्द प्रयोग गरियो, भक्ति अर्को शब्द प्रयोग गरियो, तर शब्द दुईटा प्रयोग गरे पनि स्वभाव स्वरूप चाहिँ एउटै हो। यसको स्वरूप एक है लीला दोई भने जस्तो हो। भक्ति भने कसैले, कसैले ज्ञान भने, दुईटै कुरो एउटै हो। एक अर्काको आश्रय लिएपछि मात्रै अनि स्वरूप ज्ञान नभई भक्तिले मात्रै हुन्छ। एउटा उदाहरण दिनुभएको छ अखण्डानन्द सरस्वतीजी महाराजले। एकजना बुढी आमालाई भगवानको भक्ति गर्न मन लागेछ, केही जान्दिनन्, पढेको छैन। एकजना परमहंस गुरु भएकोमा गएर सोधिन्, मलाई केही भगवानको भजन गर्ने केही तरिकाहरू सिकाइदिनु पर्यो भनेर आमैले सोधिन्। अब के गर्ने, अब सिकाइदिनु पर्यो भन्दा त सिकाउने कुरो त एक दुई दिनको होइन, दुई चार दिनमा सिकिँदैन। यसो विचार गर्नुभयो, छेउमा एउटा गोलो पत्थर रहेछ, लु यी भगवान हुन् हो, यिनै हुन् भगवान ठाकुरजी कृष्णजी, यिनको खुब सेवा गर्नु भनेर एउटा डल्लो ढुङ्गा दिए। त्यसलाई उनले श्रद्धाको रूपमा विश्वास गरिन्, लिन ग्रहण गरिन् ती माताले।
अनि सेवा गर्नु है, मजाले आफ्नो पुत्र पालन गरे जस्तो भगवानलाई वात्सल्य भावले प्रेम गर्नु भनेपछि त्यसलाई नुहाइ धुवाइ गर्ने, भोग लगाउने, पुस्ने, तेल लगाउने इत्यादि कर्महरू गर्दा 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 ती आमैको त्यो डल्लो गोपालमा एकदम तादात्म्य सम्बन्ध भएछ हो। अनि एक दिन उनको अपार भक्ति उत्पन्न भएको देखेर गोलोकबाट भगवान श्री कृष्ण आउनुभयो। अनि माते प्रणाम भन्नुभयो कृष्णले, प्रणाम। को हो तपाईँ? तपाईँले एकदम खुब सेवा गर्नुभयो नि डल्लो भगवान, त्यो मै हो कृष्णले भन्नुभयो। नभट तपाईँ भगवान होइन, मेरो भगवान त है हो। ज्ञान त छैन, भगवानलाई भगवानको रूपमा चिनेको छैन, तर यो भगवान हो भन्ने कुरोमा चाहिँ भक्ति चाहिँ सुदृढ भएको छ। भगवानले उनलाई कृपा गरेर भगवत तत्त्वको ज्ञान प्रदान गर्नुभयो र ज्ञान पनि प्राप्त भएपछि भगवानसँग ती माता गोलोक गइन् भन्ने कथा जोगीहरू सुनाउँदछन्। त्यस कारणले भक्ति त हो, ज्ञानलाई पनि उत्पादन गराउने सामर्थ्य भक्तिले राख्छ। तीव्र भक्ति भयो भने, तीव्र लालसा भयो भने, तीव्र प्रेम भयो भने ज्ञान प्रकट भइहाल्छ। आविष्कार गर्ने कतिपय वैज्ञानिकहरूले विश्वविद्यालयबाट डिग्री लिएका छैनन्, उनीहरूमा त्यो वस्तुसँग अपार प्रेम छ र ऊ त्यो गरेको गरे गरेको गरे गरेको गरे गर्दा त्यो वस्तु प्रकट हुन्छ त्यहाँनिर। अनि त्यो प्रकट भएको वस्तुलाई चाहिँ पछि विज्ञानको कुनै विभागको डिग्रीमा कोर्स बनाएर हालिदिन्छन् र अरूले चाहिँ पढ्छन् र डिग्री प्राप्त गर्छन्, तर उसले चाहिँ डिग्री प्राप्त गर्दैन। उसले त एकदम गर्छ, त्यसलाई अभ्यास गर्छ। कस्तो अचम्म छ। जस्तो बालकृष्ण समका कृतिहरू बिएमा एमएमा पढ्नुपर्छ। बालकृष्ण स्वयंले कति पढेका हुन्? आइएससी गरेका हुन्, 12 पढेका मान्छे हो। तर उनको चाहिँ समका कृतिहरू भनेर त्यसको समालोचना एमएमा गर्नुपर्छ। डिग्रीहरू के रहेछन्, पढाइहरू के रहेछन्, बुद्धि परिकल्पित विषय रहेछन् हो। बुद्धिद्वारा परिकल्पना गरेर विषय निर्धारण गरेका कुरालाई एक अवस्थाका मान्छेलाई जबरजस्ती पढाएर तैँले यति चाहिँ जान्नै पर्छ भन्ने व्यवस्था त रहेछ हो। न सम्बन्धित छात्रको न सम्बन्धित विषयमा अभिरुचि छ। त्यही बालगोपाललाई पूजा गर्दा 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 त्यो विषयमा डिग्री भइसक्यो नि, पिएचडी भइसक्यो नि हो। जुन अभ्यास हो, जुन कार्य हो, जुन सेवा हो, जुन भजन कृष्ण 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 भनिरहँदा कृष्ण भन्नमै पिएचडी भइसक्यो नि, एकछिन पनि बिर्सिँदैन। र भक्ति स्वत उत्पत्ति भइसकेपछि, अभ्यासपूर्वक भक्ति ग्रहण भइसकेपछि ज्ञान पनि स्वतः हुन्छ। त्यस कारणले भक्ति साधन नमानौँ, भक्तिलाई साधन मान्दा हानि हुन्छ। भक्तिलाई के मानौँ? फलै मानौँ। अब देवर्षि नारदजीले अर्का अन्य अन्य आचार्यहरूको मत बताउनु भयो पहिला, अनि अन्तिममा आफ्नो मत बताउँदै हुनुहुन्छ। सूत्र सङ्ख्या 30 हेरौँ त। स्वयं फलरूपतेति ब्रह्मकुमाराः। कसैले साधन भन्नुभयो, कसैले अन्योन्याश्रय भन्नुभयो भक्ति र ज्ञानलाई। तर ब्रह्मकुमाराः भनेको ब्रह्मकुमार, ब्रह्माजीका पुत्रहरूको मतमा। ब्रह्माजीका पुत्रहरू को हुन्? सनत कुमार पनि हुन् र सनत कुमार नारदजीका गुरुहरू पनि हुन्, दाजुहरू पनि हुन्। र गुरुको मत पनि आफ्नो मत हुन्छ। र ब्रह्मकुमारा भनेर गुरुहरूलाई पनि सम्बोधन गर्दै सनकादि ऋषिहरूद्वारा आफूलाई प्रमाणित गर्दै आफ्नो मत पनि बताउनु भयो। किनभने नारदजी पनि ब्रह्मकुमार नै त हो, ब्रह्माजीकै मानसपुत्र त हो। त हाम्रो मतमा स्वयं फलरूपतेति ब्रह्माजीका पुत्र सनत कुमार आदि र स्वयं नारदजीको मतमा भक्ति फलरूपा हो। कसैले भनौ भक्ति फलरूप हो भन्ने बुझ्नुपर्छ। कसैले भन्यो यत्रो दिनदेखि मैले भजन गरेँ, भक्ति गरेँ, जप गरेँ, मलाई पूजा नगरी, सेवा पूजा नगरी, महाप्रसाद नखाई अर्को कामै गर्न मन लाग्दैन, कहिले कतै गएर त्यो छुट्यो भनेदेखि कस्तो मनै खिन्न भएर आउँछ, र पनि मलाई केही भएन, भगवत साक्षात्कार भएन, के भएन भन्ला कसैले। नारदजी भन्नुहुन्छ त्यो भगवानको पूजा गर्न मन लागिरहनु, कृष्ण सम्झिरहनु, भगवत सम्बन्धी कार्य गरिरहनु नै त फल हो लाटा, अरू के भेट्छौ त्यहाँभन्दा? गरिरहन मजा आयो नि, त्यो नगरी भएन। भगवानको सेवा पूजा श्रद्धा भक्ति पाठ चिन्तन जप गरिरहँदाखेरि अन्य कर्महरू छुटेर गए, त्यही नै फल हो। अब के भएन भनेर अर्को वस्तुको कामना भक्तले प्रश्न उठाउनु हुँदैन। तिमीलाई फल प्राप्त भइसकेको छ। कुमारहरूले भागवतमा पनि भन्नुभयो नि, वेदोपनिषदां सारात् जाता भागवती कथा पृथक भूता च सामिष्टा। के भन्नुभयो? अत्युत्तमा ततो भाति पृथक भूता फलाकृति। फलको कुरो गरिएछ। वेद उपनिषदको सारबाट भागवतमा भक्तिको प्रवाह गरिएको हो र फल रूपमा आएपछि, भक्तिलाई अलग्गै फल रूपमा प्रस्तुत गरेपछि त्यो झन् मिठो हुन्छ। र भजन गाउन मन लागिरहनु, जप गर्न मन लागिरहनु, शास्त्र पढ्न मन लागिरहनु, त्यो नपढ्दा मजा नआउनु, एक दिन पढिएन, एक दिन पढाइएन, एक दिन विचार गरिएन भने जीवनमा के पुगेन जस्तो भइरहनु। र अरू थोक अनेक थोक गर्दा पनि भिडभाड हो हल्लादेखि दिगदार भएर स्वाध्यायमै आउँदा बरु शान्ति अनुभूति हुनु। र कृष्णै नदेखे पनि कृष्ण सम्बन्धी कर्महरूमा लीन भइरहन मन लाग्नु नै फल हो। फलको नजिक नजिक गएको अब कृष्ण देखिन्छ। हो, भात पस्केको छैन, भाँडामा भात तयार छ, तर भात पाकेको बास्ना आइसक्यो, सिटी लाग्यो हो, त्यसले के गर्यो? बास्ना आयो। जुन भोजनको बास्ना आयो त्यसले भोकलाई अझै सुदृढ गर्यो, तीव्र गर्यो। त्यसले के गर्यो? भोकलाई तीव्र गर्यो। कतिखेर खाउँ? ल राम्रो लेखौँ ल। र 6 बज्यो। के भन्दै थिएँ मैले? गरिरहँदा, पकाइरहँदा, सुरुमा आज यो सब्जी नपकाउँ होला हो, आजै लौकोमा रस हालेर खाउँ जस्तो पनि हुँदै थियो। तर उत्तरोत्तर पकाउँदै जाने क्रममा त्यसबाट स्वाद उत्पन्न भयो, मिठो मिठो बास्ना आयो। र बास्ना आइसकेपछि के भयो भने कतिखेर खाउँ जस्तो भयो। अघि नपकाउँ होला भनेको सब्जी अब अहिले पकाएर बास्ना आएपछि कतिखेर खाउँ जस्तो भयो। हो त्यसरी नै निरन्तर भजन गरिरहँदा, निरन्तर कृष्ण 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 भनिरहँदा सुरुमा कष्ट हुन्छ, सुरुमा दुःख जस्तो पनि हुन्छ, गाह्रो भए जस्तो पनि हुन्छ, तर यस्तो अवस्था आउँछ कि त्यो नभनिकन मनमा शान्ति हुँदैन। कृष्ण कृष्ण नभनिकन, जप नगरिकन कृष्णलाई बिर्सिँदा छटपटी हुन्छ। त्यही नै फलरूप हो नि, त्यहाँभन्दा अर्को फल हो। रोगहरू हट्दै जान्छ। भगवान नाममा कस्तो शक्ति हुन्छ भने भागवतको षष्ठ स्कन्धमा बताइएको छ नाम कीर्तनको महिमा, अजामिलको प्रसङ्गमा। खराबभन्दा खराब पात्रले पनि निरन्तर जप गर्यो भने डरले अथवा गुरुको आदेशले, डरले त जप गरिनस् भने त सकिस् भनिदियो कसैले, अनि जप गर्न थाल्यो हो। अनि गुरुदेव मलाई जप गर्न पटक्कै मन लाग्दैन, बरु यसो पढ्छु डुल्छु, यो जप गरेपछि कस्तो दिगदार भएर पट्यार लागेर जुरुक्कै उठेर हिँड्नु जस्तो हुन्छ भनौ कसैले, हेट गर्नुपर्छ, दिनमा 1008 जप भनेर गुरु आज्ञा भइसकेपछि जप गर्दै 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 मन नपरी नपरी पनि जबरजस्ती पनि गर्दै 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 गयो भनेदेखि जपले, भगवानको नामले मनुष्यको वासनालाई क्षीण गर्छ।
विकार हटिसकेपछि फेरि त्यही जप कृष्ण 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 भनिरहन, निज नाम जपिरहनमै फेरि जीवलाई मजा आउँछ। सुरुमा भक्ति जप मन्त्र साधन रूपमा प्राप्त हुन्छ, अनि भगवानमा प्रेम उत्पन्न भइसकेपछि त्यही नाम, त्यही रूप, त्यही मन्त्र साध्य बन्दछ, त्यही नै भक्ति बन्दछ। जस्तो प्रकारले पित्तरोगीको उदाहरण दिनुहुन्छ, जो पित्तरोगी छ त्यसलाई मिश्री मिठो हुँदैन अरे, मिश्री खायो नमिठो हुन्छ, खल्लो जस्तो, थुकिदिउँ जस्तो हुन्छ। त्यसको उपचार के हो? मिश्री नै खाइरहनु हो। मिश्री खाँदा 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 चबाउँदा चबाउँदा गरेपछि फेरि निको हुन्छ र मिठो हुन थाल्छ। हो, भक्ति कस्तो रहेछ? गुवाँधे खाए जस्तो भक्ति प्राप्त हुन्छ। सुरुमा पटक्कै मिठो हुँदैन, गनाउँछ, त्यो छेउमा राखेको भातै परसारौँ जस्तो हुन्छ। आज अलिकति भोलि अलिकति सङ्गति गर्दै केही रस पस्दै गयो भने जब मिठो लाग्छ खेला सकियो, अब त्यहाँभन्दा मिठो अर्को हुँदैन फेरि। त्यसरी त्यस्तै विषयमा रमाएको जीव छ, जीव रोगी छ। जीवको स्थिति कस्तो छ? रोगी छ। र रोगी जीवले के गर्नुपर्छ? औषधि खानुपर्छ। मान्छ औषधि खान? औषधि देखाइसक्छ त्यो बच्चो भाग्छ, उफ्रिन्छ, रुन्छ। त्यसलाई पक्रेर जबरजस्ती दुईजनाले मुख आँ गरेर गाईलाई चुङ्गेबाट औषधि खुवाए जस्तो गरेर, चुङ्गे भनेको थाहा छ के? बाँसको चुङ्गेबाट हालिदिएपछि अनि औषधि खाइसकेपछि निको हुन्छ। र औषधि खुवाउन, फल दिलाउन यति गाह्रो छ, अप्ठ्यारो छ हो। र जपिरहनु, नाम लिइरहनु त्यही नै फल हो। सुरुमा जप्दा दुःख हुन्छ, साधन हुन्छ, साधन सिद्ध हुँदै गएपछि त्यही फल बन्यो। भगवानले गीतामा भन्नुभयो अभ्यास त सुरुमा विष जस्तो हुन्छ। सात्विक सुखको लक्षण बताउनु भयो, यत्तदग्रे विषमिव परिणामे मृतोपमं तत्सुखं सात्विकं प्रोक्तं आत्मबुद्धि प्रसादजं। भगवद्गीता 18:37। यत्तदग्रे विषमिव, सुरुमा विष जस्तो गाह्रो, विषको अर्थ कठिन, नमिठो, नराम्रो लाग्ने, साह्रो दिगदारी लाग्ने, अहिले भागिहालौँ जस्तो लाग्ने। जस्तो विद्या आर्जन गर्दा पनि त्यस्तै हुन्छ। कौमुदी पढ्दा मजा आउँछ? केही मजा आउँदैन हो। भाष्य पढ्दा केही मजा आउँछ? केही मजा आउँदैन। तर कौमुदी पढेको बलले धातु रट्दा मजा आउँछ? मजा आउँदैन। समास पढ्दा मजा आउँछ? तर कौमुदी सूत्र पढेको बलले, धातु रटेको बलले, हो, समास फुटेको बलले, अब भागवत पढ्दा फेरि हुरुरुरुरु मजा आउँछ। ए अस्य शब्दस्य अयम् अर्थः, अस्मिन् अर्थे अत्र अयं प्रत्ययः प्रयुक्तः इति व्युत्पत्ति प्रक्रिया। यो व्युत्पत्ति प्रक्रिया हो। यो व्युत्पत्ति हुँदा यो अर्थ स्फुरित भयो यहाँ। अरे यहाँ त यो पनि अर्थ रहेछ। अब मजा आयो कि आएन? पहिला सूत्र पढ्दा त बडो कठिन थियो हो, परिश्रम गर्दा गाह्रो भयो, दक्षिणा प्राप्त गर्दा मजा आयो कि आएन? दक्षिणा प्राप्त भएको कालमा मजा आयो कि आएन? हो, त्यस्तै प्रारम्भमा कठिन छ, इन्द्रिय निग्रह गर्नुपर्छ, निरन्तरता दिनुपर्छ, सँग त्याग्नु पर्दछ, वासनासँग युद्ध गर्नुपर्दछ, आफ्नो विरुद्धमा उभिनु पर्दछ। बिस्तारै भगवान नाम निरन्तर कृष्ण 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 भनिरहँदा बिस्तारै वासना छुट्दै जान्छ र कृष्ण नभनी अर्थमा केहीमा रुचि नै नलाग्ने हुन्छ, फल प्राप्ति भइगयो। अन्तिममा त्यही नै लत बन्छ। भगवान नामको लत लाग्नुपर्छ र भगवानको लत लागेपछि भगवानले मलाई देखेको चिन्नुपर्छ। हो, कुरो बुझ्यो? अनि भगवानले मलाई भेटेर लु भाइ त ठिक रहेछस् है, तेरो ठिक हुँदैछ भनेर कृष्ण प्रकट भइसकेपछि प्राप्ति नभइकन त्यो फल सिद्ध हुँदैन। साक्षात्कारै गरिसकेपछि मात्रै अब त्यो के हुन्छ, नारदजीले भन्नुभयो त्यो स्थायी हुन्छ, सिद्ध हुन्छ। र सबैतिर के देखिएको छ भन्दा कर्म गर्नु, योग गर्नु, ज्ञान गर्नु, जानकारी गर्नु, किताब बनाउनु, श्लोक रट्नु इत्यादि त बाह्य कर्म हुन्। अन्तिममा कसो गरेर हुन्छ, कृष्ण भेटिनु पर्यो नि, खाना पाउनु पर्यो नि। कसले भात पकायो, कहाँ चामल कुन बोराको थियो, कुन खेतमा फलोसँग केही मतलब हुन्छ हुँदैन खाने मान्छेलाई। खाने मान्छेले गमगम खाइदिन्छ, सक्यो। जसले खायो ऊ अगायो। तर म यो चामलको बारेमा अध्ययन नगरी खान्न भनौँ भनेदेखि त्यो भोकै हुन पनि हो। र भगवानको अतिशय नाम स्मरण गरिसकेपछि भगवानले चिनेको मान्छे भइन्छ। भगवानले चिनिदिइसकेपछि अरू कसैले नचिन्दा पनि छिमेकीले नै चिनेन, तर कृष्णले चिन्नुभयो भने काम बनिगयो हो। घरकैले चिन्दैनन्, कसैले कसैलाई चिनिँदैन, किनभने स्वरूप भनेको चिन्मय स्वरूप हुन्छ, बाहिर देखिएको स्वरूप प्राकृतिक स्वरूप हुन्छ। प्रकृतिमा अनेक गुणहरू हुन्छन्, गुणको कुनै विशेष अवस्थालाई देखिन्छ एउटा मान्छे भेट्दा हो, उसको बारेमा कसैले पनि कसैलाई चिन्दैन। कसैले कसैलाई चिन्यो भने त मोक्ष भइहाल्छ, किनभने प्रत्येक चिनिएको वस्तु आत्मरूप हुन्छ हो। आफूले आफूलाई नै चिनिएको हुँदैन, आफूलाई नै राम्रोसँग जानिँदैन। ए मैले फलानालाई जाने, त्यो यस्तो रहेछ, मिथ्या ज्ञान हुन्छ सबै। किनभने स्वयंलाई चिन्यो भने त मोक्षै हुन्छ नि। स्वयंलाई जान्नु भनेको साधारण कुरो होइन, र मैले तिमीलाई जाने भन्नु पनि केटाकेटी कुरो होइन। त्यस कारणले मैले जानेर मात्रै भएन, कृष्णले मलाई जानिदिएदेखि, मेरो नाम सङ्कीर्तनले, मेरो तन्मयताले जब कृष्ण प्राप्त हुनुहुन्छ तब अरू कुरो, अरू साधनहरूको कुनै पनि प्रयोजन शेष रहँदैन। उदाहरण दिनुहुन्छ नारदजी, दृष्टान्त दिएर सम्झाउँदै हुनुहुन्छ। भगवानको प्रसन्नता ज्ञानले होइन, भक्तिले नै हुन्छ। भगवानको बारेमा थाहा पाएर हुँदैन, भगवानको प्रीति प्राप्त गरेरै हुन्छ भन्ने विषयमा कृष्ण उदाहरण दिनुहुन्छ। राजगृह भोजनादिषु तथैव दृष्टत्वा। के भन्यो यो सूत्रले? राजगृह राजभवनमा र भोजनादिषु भोजन गर्ने कर्ममा तथैव दृष्टत्व त्यस्तै देखिएको हुनाले, व्याख्याद्वारा यो बुझिन्छ। जस्तो मैले राजालाई चिन्छु हो, हाम्रै देशको राजा हो, म राजालाई चिन्छु, राजालाई पो भेट्नु पर्यो भनेर म दरबार गएँ। अनि दरबारमा त मलाई पुलिसले रोके अब, अथवा राष्ट्रपति भवनमा गएँ, मलाई त रोके, तपाईँ को हो के हो भनेको, म राष्ट्रपतिलाई भेट्नु छ, म राष्ट्रपतिलाई चिन्छु भने पुलिस हाँस्छ। पुलिस हाँस्छ कि हाँस्दैन? म राष्ट्रपतिलाई राम्रो चिन्छु, उहाँको जन्ममिति यस्तो यस्तो हो, यस्तो हो। ए तपाईँले त चिन्नुहुन्छ कि, त तपाईँलाई चाहिँ राष्ट्रपतिले चिनेको छ कि छैन? राष्ट्रपतिले तपाईँलाई आउनु भनेर केही चिठीहरू केही दिएको छ, चिनेको छ? ए उहाँले त मलाई चिनेको छैन, परिचय गरौँ भने जान दिन्छ यसलाई? हो, राजाले चिनिदियो भनेदेखि त्यो मान्छे गइगयो। भोजनादिषु राजाको ज्ञानले, राष्ट्रपतिको ज्ञानले राष्ट्रपति साक्षात्कार भएनन्। हो, राष्ट्रपतिसँग प्रेम हुनु पर्यो, भक्ति हुनु पर्यो। प्रेम हुनको लागि त्यहाँ चिनिएको नजिक भएको हुनु पर्यो, परबाट प्रेम हुँदैन। प्रेम भएको वस्तु तादात्म्य भएको हुन्छ। भोजनमा पनि त्यस्तै देखियो, भोजनको पनि ज्ञान हुनाले क्षुधा निवृत्ति हुँदैन। यो फलमा यस्तो यस्तो यतिवटा भिटामिन ए छ, बी छ, हो के के हुन्छ नि, यति क्यालोरी छ, यति यस्तो छ र भोजनको व्याख्या गर्दा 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 पनि क्षुन्निवृत्ति हुँदैन। हो, आज चामलको विषयमा व्याख्यान भनेर चामलको 3 घन्टा व्याख्यान गरियो। चामलका प्रकार, भेद, साइज, कुन चामल कस्तो किसिमको खेतमा फल्छ, र कति मिटर उचाइसम्ममा कस्तो कस्तो किसिमको चामल बन्न सक्छ हो। मेलम्चीको चामल कस्तो हो, जुम्लाको चामल कस्तो हो, इलामको चामल, कैयौँ व्याख्या गर्दा पनि क्षुण निवृत्ति हुँदैन। भक्ति त्यस्तो चिज हो र यो ज्ञानले काम दिँदैन। भात भेटेर ग्वाममै खाइसक्दा पहिलो गाँसमै के हुन्छ? तुष्टि पुष्टि क्षुध पायो अनुघासम। तुष्टि पनि हुन्छ, पुष्टि पनि हुन्छ, क्षुत अपाय भोगको निवृत्ति पनि हुन्छ। त्यसकारणले मुमुक्षुले हो अत्यन्तै मेहनत गरेर भक्तिलाई प्राप्त गर्ने कोसिस गर्नुपर्छ हो। यो त्यसलाई यो सूत्रलाई दृढता दिन 32 नम्बर सूत्र बोलिदिनु हो। 32 नम्बर सूत्रले के भन्यो? न तेन राजपरितोषः क्षुधा शान्तिर्वा केन राजगृह भोजनादिषु तथैव दृष्टत्वात्। राजालाई मैले चिने भने मैले न राजपारितोषः, राजाबाट पारितोषिक पाउँदिनँ उपहार, राजाले चिनेपछि मात्रै मैले पारितोषिक पाउँछु। क्षुधा शान्तिर्वा शून्य वृत्ति पनि हुँदैन, भोजनको ज्ञानले मात्रै, भोजनको भक्तिले, भोजनको प्राप्तिले मात्रै मेरो शून्य वृत्ति हुन्छ। पूर्व सूत्रको व्याख्या सूत्र हो यो। कुरो बुझ्यो? राजगृह भोजनादिषु तथैव दृष्टत्वात् न तेन राजपारितोषः राजपरितोषः क्षुधा निवृत्तिर्वा। राजाको ज्ञान मात्रले, भोजनको ज्ञान मात्रले पुरस्कार पनि पाइँदैन, भोग पनि हट्दैन। त्यस कारणले प्राप्त गर्नै पर्छ। र हे मुमुक्षुजन हो, अब मुमुक्षुहरूलाई नारदजी भक्ति सूत्रको प्रतिपाद्य विषयमा आउनुहुन्छ। र मुमुक्षुले, मुमुक्षु भनेको मुक्ति जसले चाहन्छ, मुक्ति भनेको कुनै लोकालोकमा प्राप्त गर्नु होइन। अब मुक्ति शब्दको अर्थ के हुन गयो भक्ति सूत्रमा यहाँसम्म आउँदा भगवत शरणागति, अनन्य प्रेम हो, जो छुटकारा चाहन्छ, जो संसारमा जसलाई मजा आएको छैन, जसलाई संसारको कुनै पदमा मजा आएन, प्रतिष्ठामा मजा आएन, भिडमा मजा आएन, भोजनमा मजा आएन, कुनै पनि जागतिक व्यवहारमा जसलाई मजा आएन, जसको हृदयमा वैराग्य उत्पन्न भयो, त्यो मुमुक्षुले के ग्रहण गर्नुपर्छ त? त्यसद्वारा ग्रहण गर्न योग्य के हो भन्दा हो तस्मात् शैव ग्राह्या मुमुक्षुभिः। सूत्र नम्बर 33। तस्मात् त्यस कारणले, कारणको अर्थ अन्वय कोसँग भयो? अगाडि बताएका सूत्रहरूलाई कारणको रूपमा दिएर, तस्मात्को अर्थ पूर्वका तीनवटा सूत्रहरू कारण दिएर यो कारणले अरू उपायले हुँदैन, कर्मले हुँदैन, हो योगले हुँदैन, ज्ञानले हुँदैन। हुँदैन मतलब कर्म ज्ञान योग सहित भक्तिले मात्र हुन्छ। के अरे? कर्म ज्ञान योग सहित। कर्मले हुँदैन भएको अर्थ के हो? कर्म मात्रले हुँदैन। त्यसो भए कर्म त्याज्य हो? होइन नि, यहाँ झुक्किएला फेरि हो। कर्म त मनुष्यले गर्नुपर्छ, भगवान्ले गीतामै उपदेश गर्नुभएको, नियत कर्म गर्नुपर्छ, आफ्नो आफ्नो जुन जुन कर्म हो त्यसलाई सही ढङ्गले गर्नुपर्छ। योग गर्नु पर्दैन भन्दा गर्नुपर्छ नि। जितासन हो जित श्वास नभई कसरी तिमी चिन्तन गर्छौ? अनिवार्य छ योग। ज्ञान शास्त्र पढ्नुपर्छ, तर त्यतिले मात्रै हुँदैन भनेको हो। र मुमुक्षुभिः भनेको ती मुमुक्षु जनले कसले, जसले कर्मानुष्ठान गरे, स्मृति शास्त्रले बताए बमोजिमको नित्य कर्महरू जो गर्दछ, जसले योगाभ्यास गरेर मनलाई पनि स्थिर गर्यो, जसले शास्त्रहरूको अध्ययन अनुशीलन पनि गरिसक्यो, त्यो व्यक्तिले अब भक्तिलाई प्राप्त गरोस् भनेको यो सूत्रले। तस्मात् त्यस कारणले, पूर्व कारणले मुमुक्षुले भक्तिलाई प्राप्त गरोस्, योभन्दा अर्को कुनै पनि उपाय छैन। हो, जो व्यक्ति दुःखबाट, जडताबाट, मृत्युबाट, बन्धनबाट छुट्न चाहन्छ त्यही नै मुमुक्षु हो। हो, र मुमुक्षु जनको लागि रामबाण औषधि भनेको के हो? भक्ति हो। जीवलाई बाण लागेको छ, विषय बाण, काम बाण लागेको छ, क्रोध बाण लागेको छ, लोभ बाण लागेको छ। त्यो बाणले विष बाण लागेपछि बाणको टुप्पोमा भएको विष फैलिन्छ र मान्छे मूर्छित हुन्छ प्राणी। त्यस्तै प्रकारले जीव विभिन्न बाणको कारणले मूर्छित छ। त्यो मूर्छाबाट छुटाउने एकमात्र उपाय भनेको के हो? केवल भक्ति हो। नारदजीले भन्नुभयो तस्मात् सैव ग्राह्या मुमुक्षुभिः। यो सूत्रले के फाइनल निर्णय गर्यो भने मुमुक्षुले भक्ति प्राप्त गर्नुको कुनै विकल्प छैन। अब कुनै पनि ननु नच यत्तु भन्नाले मोक्ष हुनेवाला, अनिवार्य भक्ति प्राप्त गर्नै पर्छ। भक्ति प्राप्त नगरी केही हालतमा मुक्ति हुँदैन। उपायहरू पनि छैन, उदाहरणहरू पनि दिइयो। त्यसो भए भक्तले भन्यो, मुमुक्षुले भन्यो, नारदजी कसरी भक्ति प्राप्त गर्नु त हौ? यत्रो पढिरहेको छु, यत्रो गरिरहेको छु, हो यही भक्ति नै हो कि फेरि मन पनि शान्त छैन। लु तपाईँ भन्नु नि त, कसो गर्दा चाहिँ म सुदृढ भक्ति प्राप्त गर्छु भनेर प्रश्न आउनुपर्छ मनमा। अब प्रश्न आएपछि नारदजीले सुदृढ भक्ति प्राप्त हुने उपाय, भक्तिको साधन मुमुक्षुको लागि भक्ति ग्रहण गर्न योग्य छ, कसरी भक्ति ग्रहण गर्न सकिन्छ भन्ने विषयमा भोलि हामी विचार गर्छौँ। पक्षान्तरमा विषयस्मिन् विचारः विधीयते।